संविधान जो संसारकै अहिलेसम्मको 70 वर्ष पछाडिको नेपालीहरूको सबैभन्दा ठुलो र राम्रो उपलब्धिको दस्तावेजको रूपमा हामीले गनेका थियौँ। यहाँ जनताको छोरोले शासन सत्ता चलाउने या जनताले शासन सत्ता चलाउने र अब यस पछाडिका दिनहरूमा जनताकै नेतृत्वमा यो देशको विकास हुने भन्ने परिकल्पना गरेर बनेको संविधानको कार्यान्वयनको पहिलो चरणमै चाहिँ अवरोध सिर्जना भएको हुँदा यो अवरोध सिर्जना पनि यो नेतृत्व, यो निर्वाचित भएको नेतृत्वबाटै अवरोध सिर्जना भएको हुँदाखेरि यसले फेरि युगान्तकारी परिवर्तनको लागि शहीदहरूले जुन बलिदान गरेका थिए त्यो बलिदानलाई खेर पो जाने हो कि हाम्रो पत्रकारहरूले उपयोग गरेका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, जनताहरूले उपयोग गर्ने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रति सिधै हस्तक्षेप गर्ने नियतले, संविधानलाई खारेजी गर्ने नियतले संसद विघटन, त्यस पछाडि संविधानका विभिन्न धाराहरूको खारेजी, सँगसँगै जनताले उपयोग गर्ने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, हामी पत्रकारहरूले उपयोग गर्ने प्रेस स्वतन्त्रता, जनताले उपयोग गर्ने अभिव्यक्ति स्वतन्त्रता पनि बिस्तारै बिस्तारै निलम्बित हुने अवस्था आएको हुँदाखेरि यसको खबरदारी गर्नको लागि चाहिँ आज हामी यहाँ भेला भएका थियौँ। हामी सम्पूर्ण महानुभावहरूलाई आग्रह गर्न चाहन्छौँ, अहिले यहाँ बजारमा, अहिले सडकमा या अहिले चाहिँ जसले यो संविधानको खारेजी गर्ने प्रयास गरिरहेका छन् त्यो तर्फबाट भनिराखिया छ सत्ताको खेला भयो, दुई चारजना नेताहरूलाई सत्तामा चाहिँ जान नपाउँदाखेरि यो रडाको मचाए, प्रधानमन्त्रीले काम गर्न पाउनु भएन, सरकारले काम गर्न पाएन र यो हामीले संविधान खारेज गऱ्यौँ भनेर भनिराख्नु भएको छ। यो सत्ताको खेलासँग हाम्रो कुनै सरोकार छैन, हामी पत्रकारहरूको सत्तामा जोसुकै बस्नुहोस्, तर जब तपाईँ संविधानै मान्नुहुन्न, संविधानमै लेखिएकै छैन, नलेखिएको कुरालाई तपाईँ उद्धृत गरेर मैले संविधान खारेज गर्ने भनेर भनिराख्नु भएको छ। हिजो त राजा महाराजाहरूले पनि त्यसै भन्थे, हामीभित्र चाहिँ अन्तर्निहित चाहिँ अधिकारलाई उपयोग गरेर हामीले चाहिँ यो चाहिँ विभिन्न आदेशहरू जारी गर्थे। त्यही शैलीमा चाहिँ अहिले संविधानमा नलेखिएको कुरा तर प्रधानमन्त्रीको अन्तर्निहित अधिकार भनेर चाहिँ उहाँले व्याख्या गरिराख्नु भएको छ। यसले चाहिँ कालान्तरमा हामीलाई के गर्नेछ भन्दा हामी त यहाँ धेरै पत्रकारहरू छौँ, सबै पत्रकारहरू छौँ। अब यसको दोस्रो स्टेप भनेको, यो सरकारको दोस्रो स्टेप या अहिलेका प्रधानमन्त्रीको दोस्रो स्टेप भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खारेजी गर्ने या हाम्रो मिडियालाई लेख्न पाउने अधिकार, मिडियामा चाहिँ तपाईँको चाहिँ अभिव्यक्त गर्न पाउने पहिलो अधिकार जुन अधिकार हो त्यो अधिकारमाथि पहिलो प्रहार गर्ने उहाँको योजना छ। त्यस पछाडि बिस्तारै बिस्तारै जनताको अधिकारहरू बिस्तारै बिस्तारै कटौती गर्दै जाने र अनि अन्तिममा यो संविधानलाई नै खारेजी गर्ने र अनि उहाँले चाहे अनुसारको, हिजो त उहाँ गणतन्त्र पनि चाहने मान्छे होइन, धर्मनिरपेक्षता पनि चाहने मान्छे होइन, सङ्घीयता पनि चाहने मान्छे होइन, उहाँले आफूले चाहे अनुसारको संविधान फेरि उहाँले ल्याउन यो षड्यन्त्रको लागि चाहिँ उहाँले अहिलेका विभिन्न कामहरू कदमहरू चालिराख्नु भएको छ। त्यसको खबरदारी गर्न र त्यसको विरोध गर्न हामी यहाँ उपस्थित भएका छौँ। मैले आजको यो कार्यक्रम क्रिस्चियनिटीका साथीहरू, क्रिस्चियन धर्ममा लाग्नुभएका साथीहरूको चाहिँ आयोजक हुनुभएको हुँदाखेरि यहाँहरूमा पनि अलिकति मलाई आग्रह गर्न मन लागेको छ। हामी जसरी 62-63 सालको आन्दोलनमा यो धर्मनिरपेक्षताको लागि, तपाईँको चाहिँ जनताको अधिकारको लागि जसरी हामी सडकमा आएका थियौँ, अहिले पनि त्यही खतरा छ। यदि यो उहाँले यो चाहिँ प्रधानमन्त्रीले अहिले लिएको कदम उहाँले चाहिँ त्यसलाई सही हो भनेर पुष्टि गर्नुभयो, अदालतबाट पनि संसद पुनर्स्थापना भएन, त्यही संसद पुनर्स्थापना नहुने निर्णय भयो भने उहाँले अघि मैले भने पहिलो निर्णय उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्नुहुन्छ, दोस्रो निर्णय उहाँले सङ्घीयता खारेज गर्नुहुन्छ र तेस्रो निर्णयमा धर्मनिरपेक्षताको जुन छ धर्मनिरपेक्षतालाई उहाँले चाहिँ खारेज गरेर फेरि हिजोका जस्तो हिन्दू धर्मलाई चाहिँ उहाँले चाहिँ यो कार्यान्वयन गराउने एउटा चरणमा जानुभएको छ। उहाँ हिन्दू धर्मको असली अनुयायी हो, असली पक्षपाती हो। हामी धार्मिक अधिकार सबैलाई बराबरी हुनुपर्छ भन्ने पक्षमा लागेर हिँडेका चाहिँ एडभोकेसी गरेर हिँडेका मान्छेहरू, यो देशले पनि त्यसलाई अङ्गीकार गरेको चाहिँ अवस्थामा अहिले उहाँको कदम त्यतातिर गइरहेछ। त्यो भएर क्रिस्चियन धर्ममा जो जो साथीहरू हुनुहुन्छ, जो जो तपाईँहरूका चाहिँ एउटा ठुलो मण्डलीहरू हुन्छ, ठुलो समुदायहरू हुन्छ, तपाईँहरूका पास्टरहरूले भन्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ त्यही बाटोमा लाग्न तयार हुनुहुन्छ। तपाईँहरूले पनि यो आन्दोलनलाई अगाडि बढाउनको लागि तपाईँहरूको पनि चाहिँ अब साथ र सहयोगको आवश्यकता छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले यसो हेरिरहेको छौँ धेरैतिर, कतिपय ठाउँमा त अब हामी हिन्दू धर्म भयो भनेदेखि हाम्रा सबै धर्महरू संरक्षण हुन्छन् भनेर केही पास्टरहरूले कतिपय ठाउँमा चाहिँ भन्दै हिँड्नु भएको पनि हामीले सुनिरहेको छौँ। मुस्लिम धर्मका मौलानाहरूले पनि त्यो भनेको जस्तो प्रायोजित रूपमा भनिराख्नु भएको छ जस्तो लाग्छ मलाई। हिजो तपाईँ हामीले भोगेका छौँ।
धार्मिक स्वतन्त्रता नहुँदाखेरि, एकल धर्म हुँदाखेरि यो देशमा कसरी चाहिँ राज भएको थियो, यो देशमा अन्य धर्मका मान्छेहरूलाई कसरी खोजी खोजी चाहिँ प्रताडना दिइन्थ्यो र भोलि त्यही दिन आउनेवाला छ। त्यो दिन आउन नदिनको लागि चाहिँ तपाईँ हामी सबैले चाहिँ यो अहिले प्रतिगमन विरुद्धको आन्दोलनमा एकाकार भएर लाग्न जरुरी छ भन्ने चाहिँ यहाँहरूसँग मेरो आफ्ना धारणाहरू राख्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार। यो फुल लिएर नमस्कार गरेपछि भएछ, माफ गर्नुहोस्, मास्क। यो आज रमाइलो घटना भन्नुपर्छ काठमाडौँमा पहिलोचोटि हो कि सार्वजनिक रूपमा सामूहिक रूपमा धरानको साथीहरूले जाममा परेर ढिलो भयो भन्नुभएको छ। यो रमाइलो कुरा होला। कुरो उठिसकेको छ हाम्रो यो मभन्दा अगाडि बोल्नुहुने मित्रले संसद विघटनको विषय उठाइसक्नु भएको छ। हाम्रो टाइटलले पनि त्यही भन्छ, संसद विघटनपछि उत्पन्न भएको राजनैतिक सङ्कट, जुन ढङ्गले हामीले सङ्कट भनेर हेरिराखेका छौँ त्यसपछि के त हाम्रो भूमिका के भनेर प्रश्न गर्न खोजिराखेका छौँ। हाम्रो भूमिका भन्दै गर्दाखेरि अघि सुरुमै प्रश्न उठेको थियो, यो साझा मिडिया हबमा त सबै क्रिस्चियन रहेछन्, क्रिस्चियनको भूमिका भन्न खोजेको हो कि के भनेर प्रश्न उठेको थियो। मलाई लाग्छ हामी अहिले क्रिस्चियन वा अर्को कुनै धर्मभन्दा पनि पत्रकारको रूपमा उभिराखेको कारणले गर्दा पत्रकारहरूको भूमिकाको विषयमा हेर्न पर्छ होला। मेरो व्यक्तिगत बुझाइ चाहिँ संसद विघटनको निर्णय चाहिँ एक ढङ्गले अत्यन्तै अकर्मण्य, जनद्रोही र पश्चगमनकारी कदम हो, मेरो बुझाइ त्यही हो। प्रधानमन्त्रीले आउँदो वैशाखमा चुनाव भनेर जसरी घोषणा गर्नुभएको छ, मलाई लाग्छ विषम परिस्थिति सिर्जना भयो भनेर अर्को 6 महिनासम्म लम्ब्याउने, मङ्सिरतिर पुर्याउने, अनि त्यतिन्जेलसम्ममा पनि अब सत्ता त लम्ब्याउनु पर्यो, बसिरहनु पर्यो, कतै अब यो आवाज पनि उठिराखेको छ होइन, राजा आऊ के के भन्दै आइराखेका छन्, कतै त्यता गएर अर्को साँठगाँठ गरेर फेरि पनि 1-2 वर्ष त्यहाँ बसिखान पाउँछु कि भन्ने ढङ्गको निर्णय हुनसक्छ। त्यतातिर हामी अलिकति सचेत बन्यौँ भने समयमै खबरदारी हुन सक्यो भने धेरै हुनसक्छ, मेरो बुझाइ थियो। म एकदमै छोटो गरी बुँदामा मात्रै मेरो कुरा राख्छु, किनभने लगत्तै पछि म घरमा फ्यामिलीमा बर्थडेको एउटा सेलिब्रेसन भइरहेछ, मलाई फोन आइरहेछ, माफ गर्नुहोला मैले यहाँहरूको कुरा सुन्न पाउँदिनँ, तर म धन्यवाद दिन्छु अहिलेको टेक्नोलोजीलाई, यहाँहरूले भिडियो खिच्दै हुनुहुन्छ, भरे पछि म दोहोऱ्याएर सुन्नेछु यहाँका कुरा। राजनीतिक अस्थिरताका सहयात्री हामी नबनौँ, पहिलो कुरा चाहिँ। र यहाँ कतिजना मन्त्री हुन्छन्, को को फेरिन्छन्, प्रधानमन्त्री के हुन्छ, सरकार कतिचोटि बदलिन्छ भन्ने कुरा चाहिँ समग्रमा हेर्दाखेरि यो को को बदले कसले खाए भन्ने मात्रै हो, तर वास्तवमा मुलुक डुब्दैछ। राजनीतिक अस्थिरतामा हामी बारम्बार कोचिराखेका छौँ। कम्तीमा पनि यो 5 वर्षको लागि ढुक्क भयो भन्ठानेको त्यस्तो भएन र यसमा धेरै चलखेल भइराखेको छ। यसका मुखदर्शक सहयात्री भन्ने ढङ्गले हामी नलागौँ हाम्रो भूमिकाको कुरा गर्दा। अर्को चाहिँ राजनीतिक चिन्तनमा हामी अलि अब्बल बनौँ। हाम्रो पत्रकारिता धेरै हदसम्म मैले अहिले त अब भनौँ न यो सोसल मिडियाको एकदमै व्यापक प्रयोग भइरहँदाखेरि एक ढङ्गको स्वच्छन्दता छ हामीसँग, हामीले मन लागि गरिराखेका छौँ। अनि त्यो मन लागि गरिरहँदाखेरि चाहिँ राजनीतिक चिन्तनमा हामी त्यति अब्बल बनेका छैनौँ। हाम्रो मिडिया अहिले त्यसरी बुझ्ने ढङ्गले, विश्लेषण दिने ढङ्गले आइराखेको छैन। त्यतातिर हामी अलिकति सक्रिय बन्यौँ, सजग बन्यौँ भने भोलिका निम्ति खबरदारी हामी गर्न सक्छौँ। राजनीतिक चिन्तन हामीसँग हुन पर्यो, हामीले सिकाउन सक्न पर्यो। हुन पनि हामीलाई अब दुःखका साथ भन्नुपर्छ, पत्रकारितामा राम्रो डिग्री गर्नेहरू, पढाउन सक्नेहरू राजनीतिक दलको झोला बोकेर कार्यकर्ता बनेर अनि यस्तै खालका हठात हुने निर्णयहरूको पछि हामी पनि औँठा छाप लगाएर हिँडिराख्ने खालको पत्रकार बनिराखेका छौँ। यो चाहिँ विडम्बना हुन्छ मुलुककै लागि। त्यसकारण हामी त्यो एङ्गलबाट भइराखेको डेभलपमेन्टलाई हामीले रोक्नपर्छ भन्ने मलाई लाग्छ। तेस्रो चाहिँ जनसासो चासो र विकासका लागि हामी पत्रकारिता गरौँ। देश डुब्दैछ, देश बारम्बार के भन्ने अधोगतितिर गइराखेको छ। मैले हिजो अस्ति एउटा शब्द चलाएको थिएँ, मैले के भनेको थिएँ भने सगरले थिचेकोलाई ढुङ्गाले नकिच्नु भन्थे हाम्रा बुढापाकाहरूले। अहिले ठ्याक्कै त्यस्तै भएको छ। कोरोना लगायत होइन, प्राकृतिक प्रकोप लगायतका कुराहरूले देश यति धेरै डुबिराखेको छ, थिचिएको बेलामा ढुङ्गाले किच्ने काम भएको हो संसद विघटन। अर्को चुनावको ठुलो आर्थिक भारको परिकल्पना गरिसकिएको छ मुलुकमा, त्यसकारण पनि हामीले खबरदारी गर्नुपर्छ। कामको प्राथमिकता र सार्वजनिक दायित्वमा हामी अलिकति बढेर लागौँ। हाम्रो कामको प्राथमिकता वास्तवमै जनचासोका निम्ति, पब्लिक कन्सर्न कम्युनिकेसन हुनपर्छ। मेरो पत्रकारिताको अध्ययनले त्यही कुरा देखाउँछ। पहिलो ब्याचमा थियौँ हामी मास्टर्स डिग्री गर्दै गर्दाखेरि, अनि मैले आफ्नो थेसिसमा नै त्यही विषय औँल्याएको थिएँ, मैले लेखेको थिएँ, मैले खोजी गरेको थिएँ। वास्तवमा नेपालमा पत्रकारिता त्यतिन्जेलसम्म चलिराखेको पत्रकारितालाई हेर्दाखेरि हामी एकदमै के भने चाटुकारी, चिल्लो लगाउने खालको पत्रकारिता भइराखेको थियो। अहिले म thank God भन्छु, अहिलेको डेभलपमेन्ट धेरै राम्रो भएको छ, तर यसलाई सही दिशातिर लग्न सकियो भने मुलुकका निम्ति यो सार्वजनिक दायित्वमा हामी अझै खटेर लाग्न सक्यौँ भने मुलुकको साँच्चै नै परिकल्पना हामी गर्न सक्छौँ, सर्वाङ्गीण विकासको परिकल्पना गर्न सक्छौँ, एउटा समृद्धशाली राष्ट्रको परिकल्पना हामी गर्न सक्छौँ। त्यतातिर हामी अलिकति केन्द्रित भयौँ भने वास्तवमै राजनीतिले बिगारिराखेको मुलुकलाई मिडियाको प्रयत्नले कतै उठाउन सकिन्छ कि सानो आशा मलाई पनि छ। यहाँहरूको सहकार्य हामी सब सँगसँगै केही गर्न सक्यौँ भने धेरै ठुलो परिवर्तनको परिकल्पना हामी गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। यहाँहरू सबैलाई धन्यवाद।